लो अमला त अब गोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो, आरोप हो।
अमला चाहिँ दिनुभएको हो? आरोप मात्रै हो।
किनभने आरोप हो, किनभने म भद्रपुर पनि गइराखेको छु होइन।
अनि त्यहाँको स्थानीयहरूले सबैको भने अनुसार चाहिँ जुन बच्चा जन्मेको छ नि त्यो बच्चा ठ्याक्कै तपाईँसँगै मिल्छ भन्ने कुरा
मिल्छ भनेर चाहिँ चेक गराउनुहोस् न, म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
त्यसो फेस मिलेर हुन्छ, फेस मेरो पनि अर्कोसँग पनि मिल्छ नि।
मिल्छ है।
मान्छे पहिले प्रुफ
होइन, परिवार
तपाईँलाई फसाउन खोजेको हो त?
गर्नुहोस् अनि गर्नु।
फसाउनै हो।
किन फसाउनेको कारण चाहिँ तपाईँलाई के हो त?
किनभने अब के भयो भने अब त्यस्तै म त्यताबाट घुम्ने हुँ, हिँड्दाखेरि यसैको भनेर आरोप लगाएको हो, त्यत्तिकै हो।
हजुर, तपाईँसँग रिसिपी थियो उहाँहरूको पहिला
तपाईँहरूको के रिसिपी थियो कि तपाईँलाई
दुश्मनी रिसिपी छ?
रिसिपी पनि होइन, अब त्यस्तै परेपछि रिसिपी पनि होइन, अब त्यस्तै अब कसको बोकी भनेर मलाई लाउँदा हुन्छ।
फसाउन खोजेको हो
म त परिवार नियोजन गरेको, म ठाउँमा गएर त्यो रेकर्ड बनाएर ल्याएको छु त्यति सालमा चाहिँ।
हजुर हजुर
अहिलेसम्म मेरा बुढी 27 वर्षदेखि हुन्थ्यो भने छोराछोरी हुँदैन थियो।
उहाँलाई हामीले जहाँ लगेर गर्नु भनेर पुलिसमा भन्यो, पुलिसमा नि पुलिस
हजुर
लु अहिले त्यहाँ रिपोर्टै ल्याएको छ, हुँदैन भनेर डाक्टरले रिपोर्ट दिएको छ मलाई।
रिपोर्टमा उहाँ घरभित्रको एउटा प्रुफ पुगेको छैन पत्रकार घुराइदिएको
जस्तै गाउँलेहरूले अहिले यतिखेर भनिरहेछन् होइन, उहाँलाई जसरी तपाईँले गरिएको हो भनेर भनिराख्दाखेरि चाहिँ बारम्बार उहाँले भन्दै हुन्छ कि मैले चाहिँ बच्चा नहुने अपरेसन गरेको छु भनेर। यदि तपाईँले गर्नुभएको थिएन भने त मैले गरेको थिइनँ भनेर पनि भन्नुहुन्थ्यो होला नि त।
हो, नगरे भए त म गरेको थिइनँ भन्छु नि,
तपाईँले बारम्बार भनिराख्नु भएछ कि मेरो बच्चा हुँदैन, तर यसको मतलब गाउँलेले भनिरहेछ उसले गरेको थियो र त त्यो कुरा बोलिरहेको छ भन्ने कुरा पनि बाहिर आएको छ।
हुँदैन भनेकै छु। होइन, अब हो कि हो भनेपछि त मैले भन्नु परेन। एउटा कुरा लु भन्नुहोस्, म कसम खाएर भन्दैछु कि मैले त्यो कर्म गरेको रहेछु भने त म त के जहाँ लानुहोस् न, जेल नेल जे भोग्न पनि
यसमा अनि 4-5 महिना अगाडि जब उहाँको गर्भ रह्यो भनेर थाहा भयो, डक्टरकोमा लगेर लिएर आइयो। त्यस पछाडि उहाँको बुवाले चाहिँ तपाईँलाई बाटोमा थर्काउने ओर्ने केही गर्नुभयो भन्ने कुरा पनि आएको छ, दुईचोटि गर्नुभयो भन्ने कुरा आएको छ।
यहाँ गरेको छैन। एक दिन हिजो अस्ति उही मात्रै ऊ त्यहाँ
हो कि होइन
सर, त्यो कुरा नि
अस्ति
है? होइन है?
उहाँले थर्काउनु भयो त्यति बेलासम्म घरमा आएर चाहिँ किन जानकारी गराउनु भएन उहाँहरूले?
थर्काउनु भनेको हिजो अस्ति 15 दिन अगाडि।
त्यो चाहिँ के काम हो त? मैले उहाँहरूलाई चाहिँ पुलिसमा पनि भनेको जानकारी गराउनु पर्यो नि त।
उहाँलाई नै बाहिर लिनु त।
सङ्ग्रौलाको हो भनेर ठहर्थ्यो भने यत्रो महिनासम्म के हेरेर
आउनुहोस् दर्शक महानुभाव, ठ्याक्कै तपाईँको बुहारी
हो,
बस्नुभयो?
दर्शक महानुभावहरू जुन अघि त्यो लागेका
यस्ता कुरा त नि नभएका कुरा त म त
म बुहारी हो सर, म भनिदिन्छु।
उहाँको बुहारी हुनुहुन्छ।
जहाँ गए पनि भन्दा पनि म
उहाँले चाहिँ जब चाहिँ पुस 26 गतेको डेट दिएको छ भन्यो भने 24 गते गएर पुलिसमा रिपोर्ट दिन्छ नि,
यतापट्टि भनिदिनु
होइन,
त्योभन्दा अगाडिसम्म चाहिँ के हेरेर बस्नुभयो?
हजुर हजुर
त्यति दिनसम्म चाहिँ सङ्ग्रौलाकै हो भनेर ठहर्थ्यो भने घरमा आएर गर्नु नि।
कसम खाएर म भन्दै छोएकै छुइनँ,
हजुर हजुर
छोएको पनि छुइनँ,
अनि चाहिँ
भनेपछि अहिले।
छैन।
अर्काको बदनामी गरिदिने, इज्जत लुटिदिने, लाज हुँदैन? आफ्नो इज्जत छैन भने अर्काको पनि बदनाम गरिदिने,
हजुर, यो उनीहरूले बदनाम खोजेको कि गर्न खोजेको त?
बेइज्जत गराएको छ।